नमस्कार सम्पूर्ण साथीहरूमा, म हितकाजी विश्वकर्मा। साथीहरू, आज भगवान श्री कृष्णको जन्मदिन, कृष्ण जन्मषटमि। सबै गुरुजनहरू, इष्टमित्रहरू, आफन्तजनहरू, साथीभाइहरूमा हृदयदेखि नै प्रेमपूर्वक नमस्कार गर्न चाहन्छु। र साथीहरू, भगवान श्री कृष्णले यस संसारलाई अनीतिबाट बचाउनको लागि, अधर्मीहरूबाट बचाउनको लागि, सत्यको जित गराउनको लागि, सत्यलाई स्थापना गराउनको लागि, धर्मको रक्षा गर्नको लागि द्वापर युगमा भगवान श्री कृष्ण बनेर जन्मिनु भएको थियो, जसले यो संसारमा अधर्मीहरूको नाश गर्नुभयो, जसले यो संसारबाट अधर्म अनीतिलाई समाप्त गर्नुभएको थियो र धर्मको पूर्ण स्थापना गर्नुभएको थियो। त्यो बेलामा जब भगवान श्री कृष्णको जन्म भयो तब कारागारमा जन्म भएको थियो। देवकीको कोखबाट आठौँ पुत्र बनेर यो संसारमा पाइला टेक्नु भएको थियो र उहाँले आफ्नै मामा कंसलाई मार्नुभयो। त्यस्तै धेरै अधर्मीहरूको नाश गर्नुभयो, किनभने कंस महापापी थियो। उसभित्र एउटा असुरी स्वभाव यति तीव्र गतिले, यति कुण्डली मारेर भित्र बसेको थियो कि उसले कहिल्यै पनि भगवान श्री कृष्णलाई चिन्न सकेन। देवकीको कोखबाट आठौँ सन्तानमा जन्मिनुभएका भगवान श्री कृष्णका सबै भाइ बहिनीहरूलाई उसले मारेको थियो, किनभने देवकीको जब विवाह भएको थियो, जब विवाह भएर बाटोमा छोड्न जाँदा कंसलाई आकाशवाणीले चेतावनी दिएको थियो कि कंस, देवकीको आठौँ सन्तानले तँलाई मार्नेछ, तैँले यस्तो कुकर्म, यस्तो कुधर्म कामहरू गरिराखेको छस्, त्यसै कारणले मार्ने हो भनेपछि उसले तुरुन्त आफ्नो बहिनीलाई लिएर कारागारमा राख्यो। कारागारमा राखेपछि जति पनि उनका सन्तानहरू जन्मिन्छन् तिनी सबै मारेर त्यसपछि उसले श्रीकृष्णलाई जन्म गराए। त्यसपछि देवकीको कोखबाट श्रीकृष्णको जन्म भयो। देवकीको कोखबाट श्रीकृष्णको जन्म भएपछि श्रीकृष्णलाई पनि मार्ने हो कि भनेर वासुदेवले लगेर यशोधराको काखमा छोडिदिए। त्यसपछि यशोधराको काखमा हुँदा पनि भगवान श्रीकृष्णलाई कष्ट मात्रै आइलागेको थियो। जब कंसलाई थाहा भयो कि श्रीकृष्णको जन्म भइसकेको छ, उसको मृत्युको जन्म भइसकेको छ भन्ने थाहा पाइसकेपछि कंस यतिसम्मको पापी थियो कि भगवान श्रीकृष्णसँगै गोकुल धाममा जति पनि बच्चाहरूको जन्म भएको थियो सम्पूर्ण बच्चाहरूलाई मार्न उसले प्रयत्न गर्यो। धेरै बच्चाहरूलाई मार्यो र केही बच्चाहरूलाई आफ्नै आमाले नदीमा पनि बगाइदिए, किनभने त्यो पापीको हातबाट मर्नुभन्दा बरु बच्न सके आफ्नै खुबीले भगवान्ले बचाउनुहुन्छ, नत्र भने आफै मर्छन् भनेर पानीमा बगाउनको लागि सबै आमाहरू तत्पर थिए र बगाइदिए पनि। कति भयावह दृश्य थियो। र भगवान श्रीकृष्णलाई मार्नको लागि पुतना जस्तै राक्षसले पनि कोसिस गरिन् र अरू धेरै राक्षसहरूले पनि कोसिस गरे। गुरु शुक्राचार्यका शिष्यले पनि भगवान श्रीकृष्णलाई मार्नको लागि धेरै प्रयत्न गरे र उनलाई पनि त्यहाँ असफल भए। त्यसपछि भगवान श्रीकृष्णले जब ठुला भए त्यस्तै धेरै असुरीहरूलाई, धेरै अज्ञानीहरूलाई मार्नुभयो। जब मार्नुभयो त्यसपछि दुर्योधन अर्को एउटा मानव जातिमा राक्षस स्वभावको स्वभाव थियो। धृतराष्ट्र उसको पिता थिए र उनीहरूले पनि पाँच पाण्डवहरूलाई यतिसम्म डसेका थिए, यति सजाय दिएका थिए र अर्जुनहरूलाई, पाँच पाण्डवहरूलाई एकदमै दुर्योधनहरूले सताएका थिए। उनीहरूको राज्य खोसे, राज्य खोसेर वनवास पठाए, अज्ञातवास पठाए। अज्ञातवास पठाइसकेपछि पनि उनीहरूले फेरि आए, फेरि आएर आफ्नो राज्य मागे। आफ्नो राज्य दिन नचाहेपछि त्यहाँ युद्धको सिर्जना सुरु भयो। युद्धको सिर्जना सुरु भएपछि भगवान श्रीकृष्णले अर्जुनको, युधिष्ठिरको साथ दिनुभयो, मतलब सत्यको साथ दिनुभयो। सत्यको साथ दिएर जब युद्ध सुरु भयो, जब युद्ध सुरु भएपछि युद्धभूमिमा पुगिसकेपछि अर्जुन पनि युद्ध गर्न चाहेका थिएनन्, किनभने अर्जुनले नै युद्ध गर्नु पर्थ्यो, जसको पाण्डवहरू पक्षबाट तागतवर युद्ध थिए। उनले पनि युद्ध गर्न तयार भएनन्, किनभने त्यहाँ युद्धको प्रतिपक्ष भनेको आफ्नै आफन्त भाइ, काका, काका, मामा, हजुरबा, गुरु, यिनै थिए। त्यही कारणले गर्दा उनले युद्ध गर्न चाहेका थिएनन्। नचाहँदा नचाहँदै पनि भगवान श्रीकृष्णले उनलाई प्रोत्साहन दिए। सत्यको मार्ग के हो, ज्ञान के हो, कर्तव्य के हो, प्रेम के हो, निष्ठा के हो, त्याग के हो, लक्ष्य के हो, तिम्रो उद्देश्य के हो, तिमी यहाँ आएको किन हो, आत्मा के हो, परमात्मा के हो, सबै कुराको अवलोकन ज्ञान दिएर उनलाई त्यो अन्धकारबाट, मतलब भरमको अन्धकारबाट बाहिर निकालेर ती कुकर्म गर्नेहरूलाई, ती अधर्मी गर्नेहरूलाई नाश गराउनु भयो। त्यसपछि यो संसारमा पुनः धर्म स्थापनाको लागि उहाँले धर्मको स्थापना गर्नुभयो र हामी सम्पूर्ण मानव जातिको लागि कल्याण गर्नुभयो। सम्पूर्ण साथीहरू, भगवान श्रीकृष्ण अति प्रेममय हुनुहुन्छ, उहाँ अति असलमय हुनुहुन्छ, उहाँ अति ममतामय हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूमध्ये सबैभन्दा सक्षम प्राणी मानव भनेर उहाँले मानवलाई सबैभन्दा उच्च स्तरमा राख्नु भएको छ र यो स्थान दिनुभएको छ कि भगवानले मानव जाति नै मोक्ष प्राप्त गर्नको लागि सबैभन्दा उच्च सिँढीमा छ। किनभने हामीसँग सोच्ने क्षमता छ, हामीसँग राम्रो नराम्रो के हो बुझ्ने क्षमता छ र हामीले सबैभन्दा राम्रो कुरो यो गर्न सक्छौँ कि धर्म गर्न सक्छौँ। हामी को हौँ र कहाँ पुग्ने हो, हाम्रो कर्तव्य के हो र हामीले गर्नुपर्ने उद्देश्य के हो भन्ने विषयमा पूरा ज्ञान दिने र सोच्न सक्ने क्षमता हामीसँग छ। त्यसै कारणले सबैभन्दा उच्च योनिमा जन्मिएका र मोक्ष प्राप्त गर्न सक्ने मूल द्वार भनेकै मानव जाति हो भनेर भगवानले भन्नुभएको छ। र आज दर्शक महानुभावहरू, यहाँहरू समक्ष मैले भगवानसँग गुणका त अनेकौं गुणहरू छन्, उहाँका गुणको कुनै पनि अवलोकन गर्न सकिँदैन र उहाँको गुणलाई पनि हामीले आकार दिन सकिँदैन। तर भगवानको गुणबाट एउटा गुणलाई आज हामीले हाम्रो जीवनमा उठाउँ, हाम्रो जीवनमा प्रवेश गराउँ र जीवनलाई एउटा सार्थक बनाउँ। दर्शक महानुभावहरू, त्यो एउटा मात्रै चिज हाम्रो जीवनमा अपनायो भने धेरै ठुलो धेरै ठुलो परिवर्तन आउँछ, जुन भगवान श्रीकृष्णको, भगवान रामको, भगवान भोलेनाथको, भगवान गौतम बुद्धको, भगवान साई बाबाको जीवनबाट एउटा मात्रै गुण हाम्रो जीवनमा ल्याउन सकिने भनेको त्यो हो म। म, मेरो, म जस्तो, मैले, मेरो पनि, यी मबाट आउन सक्ने शब्दहरू सबै घातक हुन्। भगवान भन्नुहुन्छ मबाट निस्किने शब्दहरू सबै घातक हुन्। यसले अहङ्कारलाई जन्म दिन्छ, यसले क्रोधलाई जन्म दिन्छ, यसले चिन्तालाई जन्म दिन्छ, यसले डरलाई जन्म दिन्छ, यसले प्रतिशोधलाई जन्म दिन्छ। किनभने अधिकार र कर्तव्यको पालनामा दुईटा बाटाहरू छन्, कर्तव्य र अधिकार। कर्तव्यले मान्छेलाई विनम्रतातिर लिएर जान्छ भने अधिकारले मान्छेलाई अनीतितिर लिएर जान्छ। त्यसले घमण्ड सिर्जना गर्छ, त्यसले मान्छेलाई नीति नियमको पालनाबाट वञ्चित गराउँछ, त्यसले पदको घमण्ड स्थापना गर्छ। त्यसैले दर्शक महानुभावहरू, आज म भन्ने शब्दलाई त्याग्न हामीले जरुरी छ। यदि भगवानलाई साँच्चीकै तपाईँले मान्नुहुन्छ, भगवानलाई साँच्चीकै आफ्नो जीवनमा उतार्न चाहनुहुन्छ भने भगवानलाई प्रणाम गर्नुहोस्। भगवानलाई ठुलो ज्ञान योग्य ठुलो सम्पत्ति धन चढाउन जरुरत छैन। भगवान भन्नुहुन्छ सानो एउटा निमको पाता आधा दाना चामलको भए पनि चढाउ, एउटा पानीको थोपा चढाइदिए पनि म खुसी हुन्छु, तर मलाई आफ्नो मनमा सजाऊ, लगातार चिन्तन गर, कुबाटोमा हिँड्दाखेरि मलाई सोध, मैले लिड गरेको बाटोमा हिँडाउ, त्यही भन्नुहुन्छ। र तपाईँ आफ्नो जीवनमा भगवानले देखाएको बाटोमा हिँड्न चाहनुहुन्छ भने म भन्ने शब्दलाई त्याग्नुहोस्। भगवानले म भन्ने शब्दलाई एकदमै घृणा गर्नुहुन्छ। चाहे तपाईँले जति ठुलो धनराशि दिएर पूजा गर्नुहोस्, यज्ञ गर्नुहोस्, तप गर्नुहोस्, जप गर्नुहोस्, व्रत बस्नुहोस्, तर म भन्ने शब्द त्याग्नुभयो भने तपाईँले पहिला को हुँ भन्ने शब्द थाहा पाउनु हुन्छ। र भगवानले धेरैको त्यस्तो म भन्नेलाई घमण्ड तोड्नु भएको थियो। अर्जुनले जब युद्धमा अर्जुनभन्दा धनुर्धारी कोही छैनन् भन्ने थाहा पाइसकेपछि भगवान रामले जुन सेतु बनाएर रावणलाई मार्न जानुभएको थियो, त्यही ठाउँमा गएर उनले आफ्नो धनुबाट बाण हानेर सेतु बनाएका थिए र भगवानले त्यति बेला आफ्नो धनुष बाणबाट किन सेतु बनाउनु भएन? यति बलियो सेतु बन्छ, किन त्यति सङ्घर्ष गर्नुभयो होला? पत्थर ढुङ्गा खोजेर किन बाटो बनाउनु भयो होला भनेर उनको एउटा अहङ्कार भएको थियो। तब हनुमानजीलाई भगवान श्रीकृष्णले लगेर त्यो म भन्ने शब्दलाई तोडिदिनु भएको थियो। भीमलाई गन्धमादन पर्वतमा हनुमानजी आराम गरेर बस्नुभएको थियो र भीमसँग पनि यति धेरै तागत थियो कि उसँग हजारौँ हात्तीको जति तागत थियो, तर पनि म भन्ने शब्द उसको अहङ्कार बनेर जब बसेको थियो तब हनुमानजीको पुछार उठाउन लगाउनु भयो। हनुमानजीको पुछार उठाउन नसकेपछि भीमको पनि अहङ्कार तोडिएको थियो। युधिष्ठिर धर्मराज भनेर चिनिन्थे। उनी धर्मराज यसैले थिए कि उनी धर्मको सीमाभन्दा धेरै माथि थिए। जब कौरव सेना र पाण्डवहरूको युद्धमा युधिष्ठिरको पाण्डवहरूको जित भयो तब उनले एउटा यज्ञ गरे। यज्ञ गर्दा उनले धेरै दान दिए। धेरै दान दिएपछि सबै दान लिनेहरू खुसी भए र तपाईँले जस्तो दानहरू कतै पाइएको थिएन भनेर ती दान लिनेहरूले भने। ती दान लिनेहरूले भनेपछि युधिष्ठिरले आफ्नो मनमा नै घमण्ड सुरु गरे, म जस्तो भनेका थिए। तब भगवान श्रीकृष्णले एउटा न्याउरी मुसोलाई त्यहाँ प्रकट गर्नुभयो। त्यहाँ प्रकट गरेपछि र त्यो न्याउरी मुसालाई अन्त यज्ञ गर्दा टन्न खाना पाएर आफ्नो शरीर सुनको भएको थियो। युधिष्ठिरकोमा खाँदाखेरि सुनको भएन भनेर भन्यो। त्यसपछि युधिष्ठिरको घमण्ड तोडिएको थियो। सत्यभामाको घमण्ड त्यसरी नै तोड्नु भएको थियो। धेरै मानिसहरूको घमण्ड तोड्नु भएको थियो कि जसले म भन्ने शब्द सिर्जना गर्छ उसको घमण्ड तोड्नु भएको थियो। र म भन्ने शब्द भगवानले अति नै नकार्नुहुन्छ। त्यसै कारणले गर्दा आजको जीवनमा म भन्ने, मेरो भन्ने, मैले भन्ने, म जस्तो भन्ने शब्द त्यागियो भने जीवनमा अति नै सार्थक, अति नै सजिलो बाटो, अति नै आसपासका वातावरणहरूलाई सजिलो बनाउन सकिन्छ। र जब हाम्रो बच्चाहरू घरमा छन् उनीहरूलाई पनि म भन्ने शब्दबाट अलग बाटोमा लिएर गइयो भने उनीहरूले पनि धेरै सहज र सजिलोसँग जीवनलाई चिन्ने मौका पाउनेछन्। त्यसै कारणले गर्दा भगवानको स्तुति गर्नु, भगवानको नमन गर्नु, भगवानको पूजा गर्नु, भगवानको प्रोफाइलमा फोटो सजाउनु, भगवानको हृदयमा फोटो सजाउनु साथसाथै भगवानको एउटा गुणलाई आफ्नो जीवनमा उतार्नुहोस्। यही नै जीवनको सबैभन्दा ठुलो उपलब्धि हो र यसैलाई नै जीवनमा एउटा सही ठाउँमा पुर्याउने उद्देश्य राख्नुहोस्। Thank you very much. नमस्ते।